रूपमा राजसपा अब चम्किरहेको छ होइन, राजसपासँग या रविसँग मिल्ने सम्भावना कतिको छ अन्तिममा जाँदा जाँदै?
एउटै कुरा धेरै नसोध्नु न। मैले भनिसकेँ नि, यहाँ धेरै धेरै राम्रा व्यक्तित्वहरू हुन्छन्, राम्रा पार्टीहरू बाहिर छन् होइन, छन्, उहाँहरू पनि चेन्ज गरौँ भनेर आएको छ।
छलफल भइरहेछ कि छैन? हजुर,
सबैसँग सबैको एउटा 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 चाहिँ राम्रो टिम बन्नुपर्छ भनेर मैले अघिदेखि भनिसकेँ।
साझा टिम बनाएर जानुपर्छ।
तर कुलमानजीको अर्जुन लक्ष्य भनेको चाहिँ सिधै प्रधानमन्त्री हो होइन, त्यही बुझ्नु पर्यो।
साझा टिम बन्नु, प्रधानमन्त्री बनाउने पनि हुनसक्छ नि त, होइन होइन
आफै प्रधानमन्त्री नबने अरूलाई प्रधानमन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ भन्नुहोस् त?
पछिल्लो समय नयाँ माथि जसरी राज्यले प्रतिशोध साध्यो भनिन्छ नि कुलमान सर, नयाँ माथि राज्यले अझ बढी दमन गर्यो भन्ने खालको जो आइरहेछ नि, यहाँले कसरी हेर्नु भएको छ?
कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ तपाईँ?
रवि लामिछानेमाथि जसरी प्रश्न उठिरहेका छन्, उहाँले उठाइरहनु भएको छ, के लाग्छ यहाँलाई? थोरै अन्तिममा जाँदा जाँदै जसरी नयाँ अनुहारहरूमाथि राज्यले अलिक बढी दमन गर्यो कि भन्ने खालको कुरा आइरह
होइन, मैले भनिरहेको छु नि, अब यो देशमा अलि निराशा छ, धेरै निराशा बढ्यो र केही गरौँ भन्नेहरूलाई चाहिँ धेरै अप्ठ्यारो छन् होइन। मै बाहिर निस्किनु पऱ्यो 4 महिना अगाडि होइन, होइन त्यो छ, त्यसमा केही गरौँ भन्नेहरू होइन।
हो, उदाहरण आफै हुनुहुन्छ। हो,
अब राम्रा केही गरौँ भन्नेलाई प्रोत्साहित गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ, अझ ल गर्नुहोस् भनेर अगाडि बढाउनु पर्नेमा निरुत्साहित गर्नु हुँदैन होइन। त्यो त मैले भनिरहेको छु। त्यो भएको हुनाले केही गर्न आएका व्यक्तित्वहरूलाई निरुत्साहित गर्नु हुँदैन। धन्यवाद छ,
सर्वप्रथम त धेरै धेरै बधाई छ यहाँलाई, धेरै धेरै शुभकामना पनि।
धन्यवाद छ।
के भन्नुहुन्छ, यो ग्लोबल हिरो अवार्डद्वारा सम्मानित हुनुभएको छ, सुरुमा यहीँबाट गरे,
यो हामी नेपाली ग्लोबल भन्ने एउटा संस्थाले ग्लोबल हिरो अवार्डले सम्मानित गर्नुभएको छ। त्यो सँगै मेरो धेरै कार्यक्रमहरू थियो अमेरिकामा र बेलायतमा र युरोपियन कन्ट्रीहरू धेरैमा चाहिँ धेरै कार्यक्रमहरू थिए। करिब करिब एक महिनाको कार्यक्रम चाहिँ सम्पन्न गरेर आज आएको छु।
कस्तो महसुस गरिरहनु भएको छ?
एकदमै राम्रो भएको छ। धेरै ठाउँहरूमा करिब एक महिनामा करिब 30वटा कार्यक्रमहरू मा सहभागी भएर आएको छु। मलाई चाहिँ अमेरिकाको न्युयोर्कमा हामी नेपाली ग्लोबलले एउटा इन्भिटेसन पठाउनु भएको थियो। त्यस्तै यो अमेरिकन सोसाइटी अफ नेप्लिज इन्जिनियर्सहरूको चाहिँ एउटा प्रमुख वक्ताको रूपमा, की नोट स्पिकरको रूपमा बोलाउनु भएको थियो, मुख्य उहाँहरूले बोलाउनु भएको थियो। त्यसपछि अमेरिकाको धेरै स्टेटमा, करिब 6वटा स्टेटमा, न्युयोर्क लगायत बोस्टन, मिचिगन र टेक्सास र वासिङटन लगायतका स्टेटहरूमा करिब 11-12वटा कार्यक्रमहरूमा सहभागी भएँ। यो उज्यालो नेपाल अभियानसँग सम्बन्धित रहेर र त्यहाँका सबै नेपाली दाजुभाइहरूसँग चाहिँ एउटा भेटघाट, सुझाव लिने र अन्तर्क्रिया कार्यक्रमहरू धेरै नै राम्रो सँग भयो। त्यहाँका इन्जिनियर साथीहरूसँग, त्यहाँका धेरै बौद्धिक साथीहरूसँग, बिजनेसम्यानहरूसँग र त्यहाँका सबै खाले नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग ठुल्ठुला इन्टरेक्सन कार्यक्रमहरू पनि गर्ने मौका पाएँ। र त्यहाँका युनिभर्सिटीहरू, बोस्टोनमा रहेको हार्वर्ड युनिभर्सिटी र यो एमआइटीका हाम्रा साइन्टिस्ट र वैज्ञानिक साथीहरूसँग पनि चाहिँ एउटा इन्टरेक्सन गर्ने मौका पाएँ। धेरै इन्जिनियर साथीहरू, बुद्धिजीवीहरूसँग सबै किसिमको इनर्जी सेक्टरका र यो उज्यालो नेपालसँग सम्बन्धित विषयहरूमा चाहिँ धेरै नै चाहिँ राम्रो सुझाव, छलफल र बहस भयो। करिब 16-17 दिन म अमेरिकामा रहेँ र हरेक दिन जस्तै कार्यक्रम रहन्थ्यो। र त्यसपछि म युकेको बेलायतको तमुदी युकेले नेपाली मेलामा 24 तारिकको लागि, अगस्त 24 तारिकको लागि चाहिँ निमन्त्रणा पठाउनु भएको थियो। यो बेलायतको सबभन्दा ठुलो कार्यक्रम थियो र त्यो करिब करिब 10, 15, 20 हजार चाहिँ नेपालीहरूको सहभागिता हुँदो रहेछ। यो तमुदी युकेको ठुलो कार्यक्रममा सहभागी हुने मौका पाएँ।
र सबै नेपालीहरूसँग भेटघाट गर्ने मौका पनि पाएँ। र त्यस्तै एनआरएनए युकेले पनि ठुलो कार्यक्रम गर्नुभएको थियो, उहाँहरूले चाहिँ निमन्त्रणा पठाउनु भएको थियो। यो विभिन्न क्षेत्रमा चाहिँ सहभागी नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग त्यहाँ भेटघाट गर्ने अवसर पाएँ। र युकेका इन्जिनियरिङ एसोसिएसन, नेप्लिज इन्जिनियर एसोसिएसनले एउटा पोलिसी डिस्कोर्स सम्बन्धी कार्यक्रमहरू राख्नु भएको थियो। र त्यस्तै गरेर युकेका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न किसिमका तामाङ लगायत यो जनजाति लगायत विभिन्न सङ्घ संस्थाहरूले धेरै कार्यक्रमहरू राख्नु भएको थियो।
भनेको एक महिनाको
युकेमा मात्रै करिब 9, 10, 10, 11वटा कार्यक्रम भयो।
कता उठाउनेहरूले आफै उठाउनु त यार, यहाँ सबको समाइरहेको छ सबले।
र यो कार्यक्रमहरू एकदमै चाहिँ राम्रो सफल पूर्वक सम्पन्न भयो। त्यस्तै गरेर युरोपका चाहिँ करिब 6वटा कन्ट्रीमा Belgium, Netherland, Luxembourg, Malta, Spain र पोर्चुगल लगायतका देशहरूमा एक एक दिनको कार्यक्रम थियो। सबैमा चाहिँ कार्यक्रमहरू यो छलफल, इन्टरेक्सन र धेरैजसोमा सम्मान र नागरिक अभिनन्दन कार्यक्रम नै थिए र सबै साथीहरूसँग भेटघाट गर्ने अवसर पाएँ। हरेक दिन एउटा एउटा कार्यक्रम गरेर करिब एक महिनामा 31वटा कार्यक्रममा सहभागी भएर आज फर्केको छु। एकदमै हेक्टिक, एकदमै बिजी सेड्युलमा कार्यक्रमहरू सम्पन्न गरेर आएको छु।
यहाँको अन्तर्राष्ट्रिय यात्रा जसरी भइरहेको बेला नेपालमा यहाँको खोजी एक प्रकारले अब राजनीतिक दलको नेताका रूपमा यहाँलाई स्थापित नै अब नेता समेत भन्न थालिसकेको अवस्थामा रूपन्देहीको हकमा चुनाव हुँदैछ उपनिर्वाचनको विषय, यहाँको बढी खोजी भइरहेछ।
नेपालीहरूको
यो भागदौडको उद्देश्य चाहिँ के हो कुलमान सर, ठ्याक्कै भनिदिउँ त।
म त्यो रूपन्देहीमा आउनुभन्दा पहिला यताकै कुरा पहिला गर्छु।
भागदौडको कुरा चाहिँ राजनीति
होइन, म भागदौड होइन, म चाहिँ विद्युत प्राधिकरणबाट बाहिर निस्किएपछि म यो मध्यपूर्वी देशहरूमा करिब 15-16 दिन गएँ। त्यसपछि आएर 15-20 दिनपछि चाहिँ अमेरिका, युरोप लगायतका देशहरूमा यो मलाई विभिन्न सङ्घ संस्थाले जुन निमन्त्रणा गर्नुभएको थियो त्यो निमन्त्रणालाई स्वीकारेर पनि गएको हो। त्यो निमन्त्रणा सँगसँगै विभिन्न कार्यक्रमहरू चाहिँ राख्नुभएको थियो। त्यो विभिन्न कार्यक्रममा सहभागी हुँदै विभिन्न चाहिँ प्रोफेसरहरूसँग, बुद्धिजीवीहरूसँग धेरै छलफल भयो, आन्तरिक रूपमा छलफल भयो, एकदमै राम्रो छलफल, देशको चिन्तन मनन, देशको बारेमा नेपालीहरू विदेशमा बसेर यति धेरै माया गर्नुभएको छ, यति धेरै चाहिँ विश्वास म प्रति पनि गर्नुभएको छ, यति धेरै चाहिँ जुन किसिमको साथ सहयोग मलाई दिनुभएको छ त्यसको लागि म उहाँहरूप्रति सबै सम्पूर्ण विदेशमा रहेका चाहिँ मैले जति भेटघाट गरेर सम्पूर्ण साथीहरू, सम्पूर्ण चाहिँ विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँहरूबाट मैले जे सुझाव प्राप्त गरेको छु र जुन जुन व्यक्ति र संस्थाहरूसँग मेरो चाहिँ जुन अन्तर्क्रियाहरू भयो एकदमै फलदायी, एकदमै सफलतापूर्वक, एकदमै राम्रोसँग भएको छ। त्यो आगामी दिनको मेरो पाइलाको पाइला अगाडि बढ्नको लागि एकदमै त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ। र यो उज्यालो नेपाल अभियान भनेर हामीले जुन भन्ने गरेका छौँ, यो उज्यालो नेपाल अभियान चाहिँ हामीले देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो सम्बन्धमा हामीले प्रश्न पार्नलाई पनि यो चाहिँ भिजिट, यो चाहिँ भ्रमण फलदायी रह्यो। उज्यालो नेपाल अभियान भनेको के हो, उज्यालो नेपाल अभियानले के गर्छ र त्यो अभियानमा कसरी चाहिँ हामी जोड्न सक्छौँ, जोडिन पर्छ भन्ने कुराहरूमा पनि हाम्रो धेरै बहस छलफलहरू भयो। र उज्यालो नेपाल अभियान हामीले भन्ने गरेको जुन किसिमको एउटा देशभित्र उज्यालो, यो बत्तीको मात्रै उज्यालो होइन, सबै क्षेत्रमा उज्यालो हुनुपर्छ र यो समग्र क्षेत्रलाई यो सामाजिक, आर्थिक र राजनीतिक नेतृत्वको रूपान्तरणको लागि यो अभियानले एउटा जागरण ल्याउँछ र युवा शक्तिमा एउटा चाहिँ सबै क्षेत्रमा लिडरसिप लिनलाई एउटा प्रेरित गराउँछ र देशभित्र एउटा आत्मनिर्भर इकोनोमी बनाउँदै र देशभित्र रोजगारी कसरी क्रिएट गर्ने, सुशासन कसरी क्रिएट गर्ने भन्ने विषयमा पनि यसले जागरण ल्याउँछ र देशभित्र नीति र नेतृत्व सही हुनुपर्छ, सही गराउनलाई यसले चाहिँ एउटा प्रेसर क्रिएट गर्छ। यो अभियान एउटा राष्ट्रिय अभियानको रूपमा अगाडि बढ्नुपर्छ भनेर हामी लागेका छौँ। यो अभियानलाई नै एउटा सफलतातिर अगाडि बढाउनलाई यो भिजिटहरूले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। देश बाहिर मात्रै होइन, अब देशभित्र हामीले धेरै कामहरू गरिरहेछौँ र यो चाहिँ रूपन्देहीको कुरा जुन गर्नुभयो, रूपन्देहीको कुरा अहिले म त्यति त्यो जान चाहन्न। मैले भनिरहेको छु एउटा ठाउँमा एउटा व्यक्ति गएर धेरै सुधार हुने अवस्थामा छैन र त्यो चाहिँ एक ठाउँको विषयलाई लिएर मैले यो अभियान गरेको पनि होइन। यो विषय चाहिँ यो मैले पहिले पनि प्रश्न पारिसकेको छु। रूपन्देहीको विषयलाई अहिले म त्यति महत्त्व दिएको छैन। मैले
जस्तै कुलमानजी
अब जुन
भनेको एक्लै जान
रूपमा छ नि, तपाईँ विदेश गएर सुझाव सल्लाह दिनुभयो भन्नुभयो, तपाईँलाई कसरी पोलिटिकल रूपमा कसरी अगाडि बढ्ने सुझाव दिनुभयो बताउन मिल्छ? पार्टी नयाँ पार्टी खोलेर जाने कि या अहिले जन्मिएकै पार्टीहरूसँग मिलेर नयाँ भनिएका पार्टीहरूसँग मिलेर जाने कि कस्तो सुझाव पाउनुभयो?
धेरै किसिमको सुझाव पाएको छ होइन, धेरै किसिमको सुझाव प्राप्त भएको छ। यो उज्यालो नेपाल अभियान भनेकै राम्रा व्यक्तिहरूको टिम आओस्, पार्टीभित्र होस् पार्टी बाहिर होस् होइन, एउटा डेलिभरी दिने मान्छेहरूको एउटा राम्रो टिम बनोस् र एउटा व्यक्ति एउटा छुट्टै एउटा व्यक्तिगत रूपमा कुनै प्रयास गरेर मात्रै हुँदैन, सामूहिक प्रयास हुनुपर्छ भन्ने नै हो। सबै किसिमको चाहिँ नेतृत्व राम्रा व्यक्तिहरू हरेक क्षेत्रमा आउनुपर्छ भन्ने अभियान हो। त्यो भएको हुनाले मैले अहिले तपाईँहरूलाई यो यसरी गर्छु भनेर भन्ने भन्दा पनि सबै चाहिँ क्षेत्रमा, सबै पार्टीभित्र, सबै बाहिर रहेका र भित्र रहेका र बाहिर केही गर्छु भनेर आएकाहरू सबै एकमत भएर लाग्नुपर्छ, देश बनाउने अभियानमा लाग्नुपर्छ।
जुन रूपमा छ नि नेपाली पोलिटिक्सप्रति विदेशमा बसिरहेका हाम्रा युवाहरू, हाम्रा दाजुभाइहरूको बुझाइ के रहेछ कुलमान सर?
देशभित्र निराशा एकदमै ठुलो निराशा छ, सबैलाई थाहा भएको कुरा हो। देशभित्र जुन किसिमको युवाहरू पलायन भएको छ, विदेशमा रहेर नराम्रा काम पनि धेरै राम्रा काम गरेर बस्नु भएको छ, तर उहाँहरूले त्यहाँ धेरै किसिमका नेपाली दाजुभाइ दिदीबहिनी विज्ञको रूपमा छन्, साइन्टिस्ट भएर बसेछ, बिजनेसम्यानको रूपमा राम्रा काम विभिन्न क्षेत्रमा काम गरेर बस्नु भएको छ। उहाँहरूको बुझाइ नेपालमा अब नेपाल रूपान्तरण हुनुपर्छ, नेपालमा समृद्धि आउनुपर्छ, हामी मात्रै समृद्ध भएर हुँदैन, देश समृद्ध भएन भने हाम्रो इज्जत रहँदैन भन्ने विषय चाहिँ उहाँहरूको कुरा छ। मैले युकेमा छँदा चाहिँ गोर्खाज होइन, नेपाली जुन जसले गोर्खाजहरूले 200 वर्ष अगाडिदेखि नेपाललाई चिनाउने काम गरेको छ, धेरै उहाँहरूसँग सहकार्य सम्पर्कमा बस्नु पनि पाएँ। उहाँहरूको पनि एउटा ठुलो चाहिँ चिन्ता, चासो र शुभकामना नेपाललाई समृद्ध बनाउनुपर्छ, नेपालमा हामी पनि फर्किन चाहन्छौँ भन्ने नै छ। सबैको चाहिँ देशप्रतिको माया, हामी फर्किन चाहन्छौँ, त्यो देशमा फर्किने वातावरण चाहिँ बन्नु पर्यो भन्ने नै छ। देशभित्र वातावरण कसरी बनाउन सकिन्छ, देशभित्र लगानी कसरी हामी गर्न सक्छौँ, नागरिकताको विषयहरू पनि उठाइराख्नु भएको छ उहाँहरूले। देशभित्र हामी फर्केर नेपाली भएर लगानी कसरी गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूको गम्भीर चिन्ता छ। यो वातावरण बन्यो भने विदेशीको लगानी आउनै पर्दैन, नेपालीको लगानी नै यति धेरै आउने सम्भावना रहेको देखिन्छ। त्यो सम्भावनालाई देशले चाहिँ त्यसलाई चाहिँ क्यास गर्नुपर्छ र देशभित्र त्यो वातावरण हामीले बनाउनुपर्छ भन्ने नै लाग्छ मलाई।
जस्तो कुलमान सर, एउटा महत्त्वपूर्ण विषय जस्तो यहाँले भन्नुभयो, अब रूपन्देहीमा एक्लै जान सकिँदैन, प्रचण्डज्यूले कतै कतै यहाँलाई फकाएको हो कि अथवा माओवादीबाटै यहाँ त उम्मेदवारी अझ बढी बलियो उम्मेदवारका रूपमा कुलमानजी आउँदै हुनुहुन्छ, फकाउँदै हुनुहुन्छ भन्ने यो समाचार जो बाहिर आइरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अब जुन रूपमा छ नि कुलमान सर, अर्को एउटा महत्त्वपूर्ण
यहाँलाई केही सल्लाह भइरहेछ?
तपाईँले रूपन्देहीको मात्रै कुरा गरिराख्नु भएको छ। रूपन्देही म एक्लै जाने भनेको होइन, म रूपन्देहीमा गएर मैले जितेर पनि के गर्ने भनेको होइन।
भनेको टिमसहित आउँदै
यो रूपन्देही होइन, रूपन्देहीको चुनाव त मेरो प्रायोरिटीमा छैन, मैले त्यति हो
अब जुन छ नि
प्रचण्डज्यूले
होइन।
टोल टोलमा अहिले कुलमान घिसिङजीको नाउँमा र उज्यालो नेपालको नाममा सङ्गठन निर्माण भइरहेको छ। अब कुलमान घिसिङले औपचारिक रूपमा पार्टी खोलेर कहिले आउनुहुन्छ भन्ने आम जनगुनासो छ, जनचासो छ। यो विषयलाई कुन रूपमा लिनु भएको छ?
भनेको एक्लै जान सकिन्न, त्यो पार्टी चाहिँ कहिले आउँछ, सङ्गठनै आउँछ कि भन्ने हो।
सङ्गठन निर्माण हुन थालिसक्यो।
एक्लो गाह्रो छ।
उज्यालो नेपाल अभियान भनेकै यो अभियान सबै किसिमको चाहिँ सबैलाई जागरुक बनाउने अभियान भनेका छौँ नि त होइन। राम्रा मान्छेहरू आओस् भन्ने हो नि, जुनसुकै रूपमा आओस् होइन। त्यो भएको हुनाले यो अभियानले कस्तो रूप लिन्छ भन्ने कुरा यो सबै किसिमका साथीहरू छलफल गरेर अगाडि बढ्ने भनेर उज्यालो नेपालको उद्देश्य त्यही हो त। सबैसँग छलफल बहस अगाडि बढ्छ, जसरी चाहिँ एउटा निष्कर्षसम्म पुग्छ त्यसरी अगाडि बढ्छ
सङ्गठन निर्माण हुन थाल्यो,
भनेको प्रचण्डज्यूसँग कुरा के हो यो कुलमान सर?
है। धन्यवाद।
फकाउँदै हो के हो, के कुराकानी भइरहेछ? माओवादीसँग आउने सम्भावना कतिको देख्छौँ हामी? माओवादीबाट उम्मेदवार
रूपन्देहीको कुरो मैले अघि कति किन तपाईँले धेरै कुरा नसोध्नु, त्यसको विषयमै नसोध्नुहोस् मलाई है।
भनेको तपाईँ रूपन्देहीमा चुनाव लड्नुहुन्न, त्यही होइन?
होइन, मैले रूपन्देही मेरो प्रायोरिटीमा छैन भने सकिहालेँ नि होइन।
त्यसो भए कुलमानजीको अहिलेको एजेन्डा के हो?
समर्थन कसलाई हुन्छ?
तपाईँको पर्सेप्सनमा चाहिँ तपाईँले पार्टी दर्ता गरेर टिम बनाएर कति सिट, 138 सिटभन्दा बढी लिएर आउने विचार गर्दै हुनुहुन्छ?
देश होइन, देश विकास रूपन्देही होइन, रूपन्देही जितेर देश बन्छ भनेको होइन।
कति सिट चाहियो कुलमान घिसिङलाई? कति सिट चाहियो त्यो भन्नुहोस् न।
देश बनाउन परिवर्तनका लागि कति चाहिन्छ
कति चाहियो
देश बनाउनलाई मलाई मात्रै होइन, जसले बनाउँदा पनि हुन्छ। जसलाई राम्रो चाहिँ एउटा लिडरसिपलाई, राम्रो लिडरलाई एउटा चाहिँ स्थापित गराउनुपर्छ देशमा, जोसुकै होस् एउटा राम्रो लिडरहरू। हिजोका लिडरसिपहरूले गरेको छैन भनेको छैन भने उहाँले धेरै काम गर्नुभएको छ, राम्रै काम गर्नुभएको छ। जुन एक्सपेक्टेसन छ त्यो भएको छैन, त्यो उहाँहरू पनि सुध्रिनुपर्छ र राम्रा व्यक्तित्वहरू पनि आउनु।
होइन, हाम्रो प्रश्न त्यो होइन क्या। हाम्रो प्रश्न त तपाईँले के भन्नुभयो भने मलाई एक सिटले के हुन्छ र एक सिटको लागि म जान्न, अर्थात् तपाईँलाई बढी सिट चाहिएको छ। कति सिट चाहिँ कुलमान घिसिङलाई चाहिएको छ? अरू अनुहारहरू त छँदैछन्, नितान्त कुलमान घिसिङलाई कति सिट चाहिन्छ यो देश बनाउनलाई त्यो भन्नुहोस्।
मैले भनेको
जनताले बुझ्ने गरी?
भए त 100% सिट भए त राम्रो, सबै 275 सिट भए त झन् राम्रो भयो होइन।
275%
भनेको त्यसैको तयारीमा हो।
त्यसको तयारीमा हुनुहुन्छ तपाईँ, त्यही बुझ्नु पऱ्यो हामी।
ल, देशै त्यसको तयारीमा हुनु पऱ्यो नि होइन।
होइन,
कुलमान सर, अब
अन्तिममा रूपन्देहीमा यहाँको अलि बढी चर्चा मैले त्यो जोडी किन रहेको छु भने अब यहाँको समर्थन कसलाई हुन्छ?
नयाँ अनुहारहरू थुप्रै छन्।
त्यसो भए तपाईँ चाहिँ आफू उठ्नुहुन्न, यहाँको समर्थन चाहिँ कसलाई हुन्छ भन्न मिल्छ?
या त आफ्नै उम्मेदवार हुन्छ कि?
म रूपन्देहीको विषयमा बोल्दै बोल्दिनँ भनिरहेको छु अघिदेखि। रूपन्देही मेरो प्रायोरिटीमै छैन भने
ठिक छ, पार्टीकै विषयमा बोलिदिनुहोस् न, पार्टीकै विषयमा बोलिदिनुहोस्।
समर्थन चाहिँ कसलाई हुन्छ?
नयाँ अनुहार थुप्रै छ, कुलमान घिसिङको पार्टीलाई कसले सघाउँदैछ या त फेरि एक्लै लड्नुहुन्छ भने कसरी लड्नुहुन्छ त्यति भनिदिनुहोस् न। कहिले निर्वाचन आयोगमा दर्ता गर्नुहुन्छ पार्टी त्यो भन्नुहोस्।
त्यो विषय अहिले अझै धेरै छलफल बहस हुन्छ।
होइन, अब 1-1.5 वर्ष त हो नि, 1.5 वर्षपछि त हामी आइसक्यो चुनावमा।
त्यो विषय त्यो मैले पार्टी दर्ता गर्ने भनेकै छैन। यहाँ धेरै छलफलहरू हामीले त नयाँ चाहिँ किसिमको एउटा व्यक्तित्वहरू जन्माउनुपर्छ भनिरहेछौँ नि, मै मात्र भनेको छैन नि। त्यही भएको हुनाले यो विषयलाई अहिले यत्तिकैमै राखौँ।
अब कुलमान सर, अन्तिम प्रश्न, जुन रूपमा राजसपा अब चम्किरहेको छ होइन, राजसपासँग या रविसँग मिल्ने सम्भावना कतिको छ?
ल धन्यवाद है, ल धन्यवाद। एउटै कुरा धेरै नसोध्नु नि,
अन्तिममा जाँदा जाँदै छलफल भइरहेछ कि छैन?
मैले भनिसकेँ नि, यहाँ धेरै धेरै राम्रा व्यक्तित्वहरू हुन्छन्, राम्रा पार्टीहरू बाहिर छन् होइन, छन्, उहाँहरू पनि चेन्ज गरौँ भनेर आएको छ।
हजुर,
सबैसँग सबैको एउटा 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 चाहिँ राम्रो टिम बन्नुपर्छ भनेर मैले अघिदेखि भनिसकेँ।
तर
साझा टिम बनाएर जानुहुन्छ।
साझा टिम
कुलमानजीको अर्जुन लक्ष्य भनेको चाहिँ सिधै प्रधानमन्त्री हो, होइन? त्यही बुझ्नु पर्यो।
प्रधानमन्त्री बनाउने पनि हुनसक्छ नि त होइन।
आफै प्रधानमन्त्री नभने अरूलाई प्रधानमन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ
होइन
पछिल्लो समय नयाँ माथि जसरी राज्यले प्रतिशोध साध्यो भनिन्छ नि कुलमान सर, नयाँ माथि राज्यले अझ बढी दमन गर्यो भन्ने खालको जो आइरहेछ नि, यहाँले कसरी हेर्नु भएको छ?
भन्नुहोस् त? कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ तपाईँ?
रवि लामिछानेमाथि जसरी प्रश्न उठिरहेका छन्, उहाँले उठाइरहनु भएको छ, के लाग्छ यहाँलाई? थोरै अन्तिममा जाँदा जाँदै जसरी नयाँ अनुहारहरूमाथि राज्यले अलिक बढी दमन गर्यो कि भन्ने खालको कुरा आइरह
होइन, मैले भनिरहेको छु नि, अब यो देशमा अलि निराशा छ, धेरै निराशा बढ्यो र केही गरौँ भन्नेहरूलाई चाहिँ धेरै अप्ठ्यारो छन् होइन। मै बाहिर निस्किनु पऱ्यो 4 महिना अगाडि होइन, होइन त्यो छ, त्यसमा केही गरौँ भन्नेहरू होइन।
हो, उदाहरण आफै हुनुहुन्छ हो।
अब राम्रा केही गरौँ भन्नेलाई प्रोत्साहित गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ, अझ ल गर्नुहोस् भनेर अगाडि बढाउनु पर्नेमा निरुत्साहित गर्नु हुँदैन होइन। त्यो त मैले भनिरहेको छु। त्यो भएको हुनाले केही गर्न आएका व्यक्तित्वहरूलाई निरुत्साहित गर्नु हुँदैन, अगाडि बढ्न प्रोत्साहित गर्नुपर्छ।